र तपाईँको ठेक्काबाट गर्ने काममा कुन चाहिँ कामले चेतनाको विकास गर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? ठेक्काबाट हुने कामबाट कुनै चेतनाको कुरा हुँदैन। त्यहाँ ठेकदार पैसा कमाउने व्यवसायी हो, 1 रुपियाँको 2 रुपियाँ कसरी निकाल्नु भनेर उनले सोचिरहेको हुन्छ। तर त्यही कुरा तपाईँले श्रमदानबाट गर्नुभयो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रमदानबाट गर्दाखेरि 1000 जना मान्छेले सहभागिता जनाउँछ, 1000 जना मान्छेले सँगै काम गर्दाखेरि 1000 जना मान्छेलाई यो देशको माया लाग्छ, यो देशको माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि देशको माया, देशभक्तिलाई फैलाउनका लागि, चेतनाको फैलाउनका लागि गरिने श्रमदानको अभियान हो यो चाहिँ तपाईँको श्रम संस्कृति। यहाँहरूलाई सबैजनालाई यसमा अनुरोध गर्न चाहन्छु। युवाहरूले बुझ्दैछ कुरा? यसो गरिदिनु त, बुझ्दैछ? खोटाङको कुरा बुझ्छ? हो। विदेशी ऋणले होइन, विदेशी ऋणले होइन, आफ्नै बाख्राको दमले आफ्नै देशको स्रोत साधन परिचालन गरेर अरूले दिएको तपाईँको जो जुठो हड्डी चुसेर होइन, आफै गरेर उमारेर
के भयो? यसबाट हुँदैन, छैन, यो के गरेको हो यहाँ सरकारले?
त्यो खालको चेतना हो तपाईँको चाहिँ श्रम संस्कृति। नछोइदिनु होला। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी ऋणले होइन, आफ्नै बाख्राको दमले देश बनाउनुपर्छ भन्ने चेतनाको विकास त्यो अभियान हो श्रम संस्कृति। तपाईँहरूलाई यो श्रम संस्कृतिमा आउन मन छ? सबै युवाले भनिदिनुहोस् मलाई, तपाईँलाई आउन मन छ? विदेशीको तपाईँको चाहिँ पैतालो चाटेर बसेको, उसको तपाईँको चाहिँ पैतालोको ठुलो शिरमा चाहिँ टिका लगाएर हिँडेको धेरै भयो नेपालीले है। अब त्यस्तो हुँदैन। यो टेम्के डाँडा कहिले झुकेको देख्नु भएको छ तपाईँले? हेर्नु त त्यता फर्केर एकचोटि, त्यो टेम्के डाँडा तपाईँको झुकेको देख्नु भएको छ? हो, त्यस्तै तपाईँको शिर हुनुपर्छ, त्यस्तै हाम्रो शिर हुनुपर्छ। सगरमाथा झुकेको छ कहिले? त्यस्तै खालको तपाईँको चाहिँ सगरमाथा जस्तै तपाईँको उच्च शिर राखेर त्यो स्वाभिमानका साथ बाँच्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो संस्कृतिलाई फैलाउनुपर्छ। यो संस्कृतिलाई हर्क साम्पाङले केही समूह साथीहरूले मात्रै फैलाएर हुँदैन। अब तपाईँहरूले पनि आज जे कुरा सुन्नु भएको छ सबै कुरा तपाईँहरूलाई कण्ठ नहुन सक्छ। मिडियामा हेरेर मैले के के कुराहरू भनिरहेको छु त्यो कुरा भन्न थाल्नुहोस् तपाईँहरूले। यो समाज नबनेको भनेको सज्जन नबोलेर हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बोल्न लजाउँछौँ, तर फटा बोलेको बोलेकै गर्छ, फटाले शासन गरेको गरेकै छ। फटाहरूको शासन, चोर फटा भ्रष्टहरूको शासन हामीले तोड्नुपर्छ कि पर्दैन? अलि जोडले भन्नुहोस्, काठमाडौँले सुनिने गरी भन्नुहोस्, पोखराले सुनिने गरी भन्नुहोस्। धन्यवाद यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजना पक्कै पनि हर्क साम्पाङलाई भेट्न आउनुभएको हो, हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो? को हो हर्क साम्पाङ? है, मैले चिनेको बुझेको हर्क साम्पाङ कस्तो छ म सानो पढेर सुनाउँछु ल, हुन्छ? सबैले ध्यान दिएर सुन्नु ल। म तपाईँहरूको प्रतिक्रिया लिन्छु एकछिन। अब म सक्नु आँटे, एकछिन नाच्नुपर्छ, फोटो पनि खिच्नुपर्छ, थुप्रै रमाइलो छ हाम्रो बाँकी है। हर्क साम्पाङ को हो भनेर म पढेर सुनाउँदा थोरै सुनाऊ हो, म पनि चिन्छु त्यसलाई। चिन्नु चाहिँ एउटा अनुहार नपरेको, रुखो रुखो बोल्ने तर झुटो नबोल्ने होइन, आफूलाई माटो हुँ भन्ने है मान्छे छ एकजना क्या अनुहार नपरेको, उसलाई म पनि चिन्छु। मैले चिनेको हर्क साम्पाङ कस्तो छ सुन्ने हो। धन्यवाद छ। साउन्ड सिस्टमले आज धोका दिइराखेको छ, लाइन त अब छैन नै होला, हुँदैन पनि होइन, त्यस्तै हो हाम्रो। अलिक हाँसो एकचोटि। को हो?